नमस्ते, हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा Korean style crispy garlic sweet chicken विङ्सको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई भिडियो मनपर्छ र एकदमै सजिलो तरिकामा हजुरहरूलाई मैले यहाँ बनाएर देखाएको छु र आशा गर्छु हजुरहरूलाई भिडियो मनपर्छ। मैले चाहिँ यहाँ सबैभन्दा फर्स्टमा चाहिँ विङ्सलाई मजाले धोएर सफा पारेर लिइसकेको छु र दुई टुक्रामा काटेर लिनुपर्छ र विङ्सको चुच्चो भागलाई चाहिँ काटेर फ्याँकिदिनुपर्छ। चिकन विङ्स मेरिनेट गर्नुको लागि सबैभन्दा फर्स्टमा चाहिँ मैले यहाँ लिएको छु सानो चम्चाको हाफ चम्चा गोलमरिचको धुलो, सानो चम्चाको हाफ चम्चा अदुवाको धुलो र सानो चम्चाको एक चम्चा रातो खोर्सानीको धुलो, स्वाद अनुसार नुन, अदुवा लसुनको पेस्ट ठुलो चम्चाको एक चम्चा र सानो चम्चाको एक चम्चा सोया सस पनि लिनुहोला र सोया ससलाई हालेर मसला मजाले मिक्स गर्नुपर्छ चिकन विङ्समा र मजाले मिक्स गरिसकेपछि आधी घन्टाको लागि फ्रिजमा राखिदिनु होला र आधी घन्टा बादमा निकालेर विङ्स मेरिनेट गर्नुपर्छ र हजुरहरू चाहे भने आधी घन्टा नराखेर पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ आधी घन्टा नराखी बनाएको छु र ठुलो चम्चाको 2 चम्चा मैले यहाँ लिएको छु कर्नफ्लावर र ठुलो चम्चाको 2 चम्चा लिएको छु मैदा र मैदालाई र कर्नफ्लावरलाई हालेर मजाले मिक्स गर्नुपर्छ चिकनमा र हल्का हातले मिक्स गर्नुहोला र यत्तिको भइसकेपछि हाम्रो चिकन विङ्स पनि रेडी भइसक्यो। र विङ्स फ्राई गर्नुको लागि मैले यहाँ हल्का मनतातो तेल तताइसकेको छु र एक एकवटा गर्दै विङ्सलाई हालिदिनुपर्छ र एकपट्टि रातो भएर फ्राई भइसकेपछि अर्कोपट्टि पल्टाउनुपर्छ। विङ्स फ्राई गर्दा चाहिँ एकदमै मिडियम टु लो फ्लेममा फ्राई गर्नुपर्छ। विङ्स चाहिँ लो फ्लेममा फ्राई गर्दाखेरि एकदमै मजाले पाकिन्छ, त्यही भएर लो फ्लेममा फ्राई गर्नुपर्छ। र सस रेडी गर्नुको लागि मैले चाहिँ यहाँ सिसाको बटुका लिएको छु र ठुलो चम्चाको 2 चम्चा टमेटो सस, 2 चम्चा चिल्ली सस, 1 चम्चा रातो खोर्सानीको धुलो, हाफ चम्चा गोलमरिचको धुलो, ठुलो चम्चाको 2 चम्चा हनी पनि लिएको छु र 1 चम्चा सोया सस र 2 चम्चा भिनेगरलाई हालेर मजाले मिक्स गर्नुपर्छ र सानो चम्चाको हाफ चम्चा जति चिनीलाई पनि हालिदिनुपर्छ र स्वाद अनुसार नुनलाई हालेर मजाले मिक्स गर्नुपर्छ। र मैले चाहिँ यहाँ बुलडगको हट सस लिएको छु र ठुलो चम्चाको 2 चम्चा जति युज गरेको छु। बुलडगको हट सस हाल्यो भने चिकन विङ्समा एकदमै मिठो र टेस्टी हुन्छ र एकदमै मिठो फ्लेभर आउँछ। हजुरहरूसित भएन भने 2 PM को सस हाल्दा पनि हुन्छ र मजाले मिक्स गर्नुपर्छ। र ग्रेभीको लागि हाम्रो सस पनि रेडी भयो र चिकन विङ्स एकपट्टि मजाले फ्राई भइसकेपछि अर्कोपट्टि पल्टाइदिनुपर्छ। विङ्स दुईपट्टि नै रातो हुन्जेल फ्राई भइसकेपछि निकालिदिनुपर्छ। मैले चाहिँ यहाँ एक एकवटा गर्दै सबै विङ्सलाई निकालेर लिइसकेको छु र हजुरहरू चाहे भने यसलाई डबल फ्राई गरेर क्रिस्पी बनाउन सक्नुहुन्छ, नचाहे नगर्दा पनि हुन्छ। मैले चाहिँ यहाँ सबै विङ्सलाई निकालिसकेको छु र 5 मिनटको लागि हल्का सेलाउनु दिइसकेको छु र हल्का सेलाइसकेपछि चाहिँ तेललाई मजाले तातो गर्नुपर्छ हाई फ्लेममा र मजाले तातो भइसकेपछि एक एकवटा गर्दै विङ्सलाई डबल फ्राई गर्नुपर्छ। यसरी डबल फ्राई गर्दाखेरि चाहिँ एकदमै क्रिस्पी बनिन्छ र एकदमै मिठो र टेस्टी बनिन्छ। हजुरहरूलाई आजको चिकन विङ्सको रेसिपी कस्तो लाग्यो र प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला र फलो पनि गरिदिनु होला। हजुरहरू पनि यसरी बनाएर खानुहोला, चिकन विङ्स एकदमै मिठो र टेस्टी बनिन्छ। र मैले चाहिँ यहाँ यतिको रातो हुन्जेल फ्राई गरिसकेको छु, बेसी फ्राई गर्नु हुँदैन। सबै विङ्सलाई डबल फ्राई गरिसकेपछि मैले चाहिँ यहाँ त्यही फ्राई प्यानमा ठुलो चम्चाको 2 चम्चा जति तेल लिएको छु र तेल मजाले तातिसकेपछि मसिनो गरेर काटेको लसुनलाई पनि हालिदिनुपर्छ र लसुनलाई हल्का फ्राई गर्नुपर्छ। र दुईटा मैले यहाँ डल्ले खोर्सानीलाई पनि काटेर लिइसकेको छु र काटेर हालिदिनुपर्छ र हल्का रातो हुन्जेल फ्राई भइसकेपछि अघि बनाएर राखेको ससलाई पनि हालिदिनुपर्छ र ससलाई हालेर मजाले चलाइदिनुपर्छ। र सानो चम्चाको हाफ चम्चा जति मैले यहाँ कर्नफ्लावरलाई पानीमा मिक्स गरेर हालिदिएको छु र यसरी हाल्यो भने ग्रेभी हल्का मोटो हुन्छ र मजाले मिक्स गरेर पकाउनु पर्छ। र यत्तिको भइसकेपछि हाम्रो सस पनि रेडी भइसक्यो र अघि फ्राई गरेर राखेको सबै विङ्सलाई हालिदिनुपर्छ र हालेर मजाले मिक्स गर्नुपर्छ। विङ्सलाई ग्रेभीमा मजाले मिक्स गर्नुपर्छ र मिडियम फ्लेममा राख्नुपर्छ ग्यासको फ्लेम चाहिँ र मजाले मिक्स भइसकेपछि 2-3 मिनट मजाले पकाउनुपर्छ र ग्यास अफ गरिदिनुपर्छ।
Korean style garlic sweet chicken एकदमै हाम्रो मजाले रेडी भइसकेको छ। माथिबाट मैले यहाँ भुटेको तिल हालिदिइसकेको छु र काटेर धनियाँ पत्तालाई पनि हालिदिनुपर्छ र एउटा थालमा मैले चाहिँ यहाँ खनाएर राखिदिएको छु र हजुरहरू पनि यसरी बनाएर खानुहोला। गार्लिक स्विट चिकन विङ्स एकदमै मिठो र टेस्टी बनिन्छ र पिरो पनि हुन्छ हल्का र एकदमै मिठो र टेस्टी बनिन्छ। हजुरहरूलाई मैले यहाँ सर्भ गरेर पनि देखाइसकेको छु र हजुरहरू पनि एकपल्ट ट्राई गरेर हेर्नुहोला। हेर्दा पनि हजुरहरूले थाहा पाउनुभयो होला कतिको यमी र टेस्टी बनेछ र हजुरहरू पनि एकपल्ट ट्राई गरेर हेर्नुहोला। हजुरहरूलाई म यहाँ विङ्सलाई फोडेर पनि देखाउँछु। हेर्नुहोस् त, एकदमै मजाले पाकेको छ र एकदमै मजाले नरम र सफ्ट पनि भएको छ र बाहिर चाहिँ हल्का क्रिस्पी बनेछ। हजुरहरू पनि यसरी बनाएर खानुहोला र कमेन्टमा भन्नुहोला कतिको यमी र टेस्टी बनेको छ।